जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। जनसवाल कार्यक्रममा हामीले विभिन्न राजनीतिक विषयदेखि लिएर समसामयिक विषयमा र विभिन्न घटनाक्रम र आदिवासी जनजातिका मुद्दा लगायतका विषयमा हामी केन्द्रित भएर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज भने एउटा अलग्गै प्रसङ्ग, जुन प्रसङ्ग यो नेवाः समुदायको एउटा उत्पादन जुन चाकुको विषयमा, चाकु भन्नासाथै सबैलाई जानकारी भएको विषय, यो चाकु भनेको यो जाडो महिनामा खाने एक प्रकारको परिकार हो र विशेष गरी नेवाः समुदायले मूल रूपमा घ्यःचाकु संल्हु अर्थात् माघे सङ्क्रान्तिको दिनमा खाने गरिन्छ। नामै घ्यःचाकु संल्हु, चाकु र घिउ खाने सङ्क्रान्तिको रूपमा चिनिन्छ र चाकुको महत्त्व आफ्नै ढङ्गको छ। काठमाडौँ उपत्यकामा विभिन्न सहरहरू रहेका छन्, विभिन्न बस्तीहरू रहेका छन्। तत्कालीन अवस्थामा स्मार्ट सिटीको रूपमा रहेका ती बस्तीहरूमा एउटा न एउटा बस्तीमा एउटा एउटा उत्पादन हुने गरिन्थ्यो र चाकु उत्पादनको कुरा गर्दाखेरि हामीले तोखालाई सम्झने गर्छौँ। तोखा भन्नासाथै चाकुसँग जोडिएको र तोखाको यो चाकु उत्पादन र तोखाको चाकुको महत्त्व र चाकुसँग जोडिएका विविध पक्षको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले कृष्ण बहादुर श्रेष्ठलाई आमन्त्रण गरेका छौँ, जो तोखा परम्परागत चाकु संरक्षण समाजका अध्यक्ष हुनुहुन्छ। कृष्ण बहादुर श्रेष्ठ, उहाँसँग कुराकानीतर्फ लागौँ। कृष्ण बहादुर श्रेष्ठजी, ज्वजलपा, नमस्कार।
ज्वजलपा, नमस्कार।
तोखा भन्नासाथै चाकु सम्झने गरिन्छ। परम्परादेखि उपत्यकामा विभिन्न नेवाः बस्तीहरू तत्कालीन अवस्थामा स्मार्ट सिटीको रूपमा त्यहाँ एउटा एउटा न उत्पादन हुन्थ्यो, जस्तो खोना भन्नासाथै तेल उत्पादन हुने बस्ती, त्यस्तै थसी भन्नासाथै सुकुल उत्पादन हुने बस्ती, त्यस्तै तोखा भन्नासाथै चाकु उत्पादन गरिने एउटा बस्ती भनेर चाहिँ चिनिन्छ। यो चाकु र तोखासँगको जोडिएको ऐतिहासिक पक्ष अहिलेसम्म भेटिएको, भन्दै आइरहेको परम्परागत कुरा के के छन्, सबभन्दा पहिला यहाँबाट कुरा सुरु गरौँ न।
प्रश्न गहकिलो छ। यो प्रश्नको सँगसँगै तोखा र चाकु सम्बन्ध कसरी रह्यो भन्दाखेरि तोखा 519 इस्वी सम्वत 519 देखि लिच्छवी कालदेखि तोखामा बस्ती विस्तार हुँदाखेरि देखि नै उखु उत्पादन गरेर चाकु बनाउने चलन आइरहेको थियो। जे होस्, त्यो बेलादेखि नै अहिलेसम्म चाकु उत्पादन गर्दा गर्दै यहाँसम्म आउँदाखेरि धेरै पुस्ताहरूले चाकु बिक्री बनाएर बिक्री वितरण गरिँदै थियो, गरिँदै आइरहेको छ। अहिलेसम्म निरन्तर यो जीवितै छ, परम्परागत धानिरहेको छ, जोगिरहेको छ। यो साथै तोखा नामाकरण कसरी भयो भन्दाखेरि पहिला टुख्य थियो। टुख्यको अर्थ टु भनेको उखु भयो, ख्य भनेको बारी। जस्तै उखु बारीलाई टुख्य भन्दा भन्दै अपभ्रंश भएर तोखा नामाकरण भएको भन्ने कथन पनि छ। शिलालेख अनुसार यहाँ पुरातत्व विभाग लेख अनुसार 218 तोखा बस्तीमा पञ्चेतार भन्ने पहिलादेखि त्यहाँ बस्दै आएको, अहिले पनि यत्रतत्रै त्यहाँ माटाका भाँडाहरू टुक्राहरू भेटिन्थ्यो। अहिले त्यो बस्ती छोडिएर यता तल आइसकेपछि तोखा नामाकरण भएको पनि जानकारी जीवितै छ। यो बस्तीमा लगभग का सि सु ब सम्वत 50 औसत 1096 शाहकाल नेपाल 98 8 समेत प्रमाण अनुसार त्यहाँ उखु खेती गरेर सक्खर बनाएर चाकु उत्पादन गर्ने भन्ने मान्यता अहिलेसम्म छ। यो पुरातत्व विभागमा भएको किताब अनुसार यसमा के लेखेको छ भन्दाखेरि अभिलेखमा अनुसार यो लेखेको अनुसार पुरातत्वमा भेटाएको अनुसार हामीले यो खोज तलास गरेर यो यसपालिको स्मारिकामा हामीले लेखेका थियौँ। जे होस्, 500 अहिले आएर त्यहाँ थने लाछी भन्ने ठाउँमा नारायण र सत्यनारायण मन्दिरको अगाडिको शिलालेखमा त्यहाँ 518 भनेर लेखेको पाइन्छ। अहिलेसम्म जीवितै छ, त्यो प्रमाण जीवितै छ अहिलेसम्म। त्यो अनुसार अब चाकु त्यहाँ धेरै इतिहास छ। चाकुको बारेमा टोखामा टुख्याक भन्ने एउटा राक्षसले दैनिक मान्छे ओसारेर बच्चाहरू ओसारेर खाँदै गर्दाखेरि एउटा तान्त्रिक विधिबाट आचार्यले त्यो इन्द्रायणी देउतालाई घोप्टो पारेर किला ठोकिसकेपछि त्यो टुख्याकलाई टोखाबाट भगाएको पनि भन्ने प्रमाण यतातत्रै पाइन्छ। त्यहाँ धेरै छ, जस्तै धेरै छ, यतातत्र धेरै छ। टोखाको परिभाषा गर्न अलि अप्ठ्यारो गाह्रै पर्छ। इतिहासविदहरूलाई मात्र यो सजिलो होला, अन्यलाई गाह्रो नै छ। जस्तै टोखाको चाकु, भक्तपुरको ढौ, खोकनाको टोपी भने जस्तै यहाँ पनि एउटा छुट्टै बेग्लै टोखालाई परिभाषा दिँदै आएको टोखा अहिलेसम्म जीवितै नै छ। यहाँ जीवित कसरी भयो भन्दाखेरि उखु खेती नभए तापनि यसमा सक्खर बजारबाट ल्याएर चाकु उत्पादन गरेर नेपालको 76 जिल्लामा वा अन्य विदेशमा पनि निर्यात भइरहेको छ। राम्रै छ अहिलेसम्म।
टोखाको चाहिँ चाकु चाहिँ देशभरि नै निर्यात भइरहेको छ, त्यहाँ बिक्री वितरण भइरहेको छ भन्ने कुरा।
हजुर हजुर छ। हजुर
तपाईँको भनाइअनुसार अब चाहिँ नेपाल सम्बतको 500 चान्चनको त्यो समय भन्दाखेरि लिच्छवीकालीन समय, लिच्छवीकालीन समयदेखि नै टोखामा चाकु उत्पादन भएको प्रमाण अभिलेखबाटै प्रमाणित भएको कुरा।
हजुर आइसकेको छ त्यो।
त्यो बेलादेखि अहिलेसम्म निरन्तर रूपमा चाकु उत्पादन भइरहेको छ। बिचमा चाकु उत्पादन कम भएको या चाहिँ रोकिएको त्यस्तो थियो
छैन छैन, त्यो के त्यस्तो के पनि छैन। जे होस् त्यो निरन्तर भइरहेको छ। अब बाउ बाजेको पालामा त्यहीँ बसेर उखु खेती गरेर उखु काटेर त्यहीँ बनाउँथ्यो भन्दाखेरि अहिले लगभग 2006 सालदेखि 20 सालसम्म हामीले असनको अब काठमाडौँको विभिन्न सहरहरूमा गएर जस्तै ठ्यामहरू भयो, ठैटी भयो, असनको विभिन्न ठाउँमा गएर भाडामा लिएर 2 महिनाको लागि भाडामा लिएर त्यहाँ चाकु बनाउने गर्थ्यो। विक्रम सम्वत 2060 सालमा आएर हामीले आफ्नै घरमै टोखामा आफ्नै घरमै एउटा सानो पार्टी बनाएर त्यहाँ अहिले चाकु बनाएर बजारमा बिक्री वितरण अहिलेसम्म गरिरहेको छ।
भन्दाखेरि त्यो जुन समयमा असन लगायतका ठाउँमा गएर चाकु उत्पादन गरिन्थ्यो, टोखाका मानिसहरू गएर भन्दाखेरि त्यो समयमा टोखामा चाकु उत्पादन गरिन्थ्यो।
हजुर, त्यो समयमा पनि गरिन्थ्यो। अब त्यहाँ जस्तै उखु खेती हुन्थ्यो, त्यो उखु खेती भएको चाकुलाई अब विभिन्न अब धेरै छ इतिहास त धेरै छ त्यहाँ। जस्तै उखु रोपिन्थ्यो असार मङ्सिर पुसदेखि अब कस्तो अब समय हुन्छ त्यो पनि अब तुसारो भएको उखु रोपिन्थ्यो। त्यो उखु रोपिसकेपछि मङ्सिरमा रोपिन्थ्यो, त्यो ठ्याक्कै एक वर्षपछि काट्ने हो। त्यो काटिसकेपछि भुग्यामा राखिन्थ्यो। भुग्यामा राखिसकेपछि त्यो उखु निकालेर पेलिन्थ्यो, तेलमा तेल पेल जस्तो पेलिन्थ्यो त्यो खुडोलाई। अब त्यहाँ कराईमा धेरै 5-6 वटा कराई हुन्थ्यो। त्यो बेला त कराई थिएन, हाँडीमा पकाउँथ्यो। पुरानो फोटो अनुसार हाँडीमा पकाउँथ्यो। हाँडीमा पकाइसकेपछि 1 2 3 गरेर त्यो राखिसकेपछि फेरि उल्टोबाट 3 4 3 2 1 गरेर निकालिसकेपछि अनि त्यो चाकु तयार हुने थियो। त्यो चाकु पहिलाको चाकु एकदम मिठो हुन्थ्यो, रसिलो पोसिलो हुन्थ्यो, अलिकति पिरो हुन्थ्यो। त्यो जस्तै एक पाउ चाकु खायो भने त्यो मान्छे 2 दिनसम्म सुतेको पनि तथ्य छ। जस्तै अब अस्ति मात्र बित्नुभयो 106 वर्षको तुलसी नारायण श्रेष्ठ हुनुहुन्छ, उहाँ स्वर्गीय हुनुभयो। उहाँको भाइ बच्चा बेलामा 7-8 वर्षको बेलामा उहाँले एक डल्ला चाकु खाएको 3 दिनसम्म सुतेको पनि प्रमाण छ। त्यो कस्तो हुन्छ भने एकदम पोसिलो हुन्छ त्यो चाकु, अहिलेको जस्तो होइन। अहिले त बजारबाट धेरै केमिकलहरू मिक्स हुन्छ सक्खरमा, अहिलेको जस्तो सक्खर हुँदैन। पहिला त सिधै खुडोबाट सक्खर बनाएर चाकु बनाउँथ्यो। अहिले उखुबाट रस निकाले सक्खर बनायो, सक्खर बनाइसकेपछि मात्र चाकु तयार हुन्थ्यो। पहिलाको जस्तो होइन, फरक छ अहिलेको। तैपनि त्यहाँको टोखाको हावापानीले गर्दाले हो कि बजारको चाकुभन्दा टोखाको चाकु अलिक छुट्टै परिकार बनेको छ।
पहिला त नेपालमा सम्भवतः चक्लेटहरू पाइँदैन थियो, अहिले पो विभिन्न प्रकार आयो, क्याडबरी आयो, किटक्याट आयो। अहिले त्यस्तो आइसकेपछि चाकुको महत्त्व अलिकति घटेको जस्तो देखिन्छ। पहिला त त्यस्तो छैन, पहिला सिधै चाकु खाइन्थ्यो। जस्तै पुस माघमा बनाएर राखिरहेको थियो, एउटा माटोको भाँडामा राखिरहेको थियो, आफूलाई जति जति चाहिने। अब जस्तै रोटी पाक्छ, रोटी पाकिसकेपछि रोटीमा डलेर खाने चलन छ। भातमा तातो तातो भातमा राखिसकेपछि सलल्ल जान्छ, त्यो भातमा खाइसकेपछि जिउ एकदम न्यानो हुन्छ। त्यस्तो थियो पहिलाको चाकु चाहिँ।
यो जुन चाहिँ चाकु उत्पादनको कुरा गर्दाखेरि यो उखुसँग जोडियो, उखुबाट चाहिँ सखर बनाउने, यो कति सालसम्म चाहिँ टोखामा नै चाहिँ उखु उत्पादन हुन्थ्यो, सखर उत्पादन हुन्थ्यो, यो कुरा चाहिँ के छ?
हजुर हजुर, यो लगभग 20 साल, बुवाको कुरा अनुसार 20 सालसम्म त टोखामा भएको यत्र त्यत्र एउटा दुईवटा चाकु कम्पनीहरू थियो त्यो बेला। बाजेहरूले पनि बनाउँथ्यो, अब बुवाले पनि सघाउँथ्यो त्यो बेला। उहाँहरूको जानकारी अनुसार, उहाँहरूको बच्चै हुनुहुन्छ होला सायद त्यो 20 सालसम्म। त्यो बेला त्यो जानकारी अनुसार त्यो बेलामा पाँच ठाउँमा बनाउँथ्यो अरे, टर्चा अनि फसिन्डुवा अनि मनमेजु त्यस्तो ठाउँमा बनाउँदै थियो। त्यही अहिले जुन यो पत्रिकाहरूमा आउँथ्यो पुरानो फोटोहरू, त्यो बेलाको लगभग 2026-20 सालको फोटोहरू हो त्यो। पहिला त फोटोहरू पनि थिएन। त्यो पनि मैले त्यो फोटो चैतलाल महर्जनबाट, उहाँको मावली मनुमेजुमा थियो, उहाँबाट मैले प्राप्त गरेको थिएँ। 6वटा फोटो उहाँले दिनुभएको थियो। त्यही आधारमा हामीले सबै के छ कस्तो छ त्यसमा फोटोको आधारमा सबै लेख तयार पारेको छौँ अहिले।
यो चाहिँ टोखामा चाकु उत्पादन भन्दाखेरि अब अहिलेको समयमा बजारबाट चाहिँ सखर ल्याउने र उत्पादन चाहिँ टोखामा चाकुको उत्पादन गर्ने हो भन्दाखेरि सखर कहाँबाट आउँछ त अहिले?
हजुर हजुर हो। अहिलेको समयमा विद्यमान परिस्थितिको समयमा हामी कृष्णनगर, रानीनगर, नुवाकोट, अब जस्तै नेपालको विभिन्न ठाउँबाट जहाँ जहाँ उखु उत्पादन हुन्छ त्यहाँबाट उठाएर चाकु बनाउँथे। अहिले धेरैजसो राम्रो चाकु लागि उपयुक्त सखर भनेको हावापानी मिलेको कृष्णनगरको मात्र हुन्छ, अरू त्यति राम्रो छैन।
अहिले जुन चाहिँ चाकु उत्पादनको काम भइरहेको छ, उत्पादन गर्नेहरूको तपाईँहरूले सङ्गठन पनि बनाउनु भयो, यो टोखा परम्परागत चाकु संरक्षण समाज भनेर बनाउनु भयो, यसको अध्यक्ष पनि तपाईँ हुनुहुन्छ।
हजुर हजुर हजुर,
भन्दाखेरि टोखामा अहिले चाकु उत्पादन गर्नेहरू कति छन् र तपाईँहरू यो सङ्गठित हुँदाखेरि चाहिँ यसले चाहिँ के कतिको फाइदा भयो, सङ्गठित हुनुपर्ने कारण के हो, यो पनि बताइदिनुहोस् न।
यो यस्तो हो, 2075 सालमा नेपाल गुणस्तर विभागले हामीलाई अति नै दुःख दियो। दुःख दिइसकेपछि पहिला पहिला त दर्ता हुने थिएन त्यस्तो, अनि बाध्यताले हामीले दर्ता गऱ्यौँ, सबै कम्पनी दर्ता गरे वडामा, वडामा हुनेले वडामा गर्यो, अनि त्यहाँ नहुनेले जस्तै प्यानमा गरे, राजस्वमा गरे, अन्तर्राष्ट्रिय त्यो उसमा गरिसकेपछि बबरमालमा गरिसकेपछि हामीले अब यसरी बसेर चुप लाएर भएन। हामीले 2075मै नै सुरु गर्न लागेको टोखा परम्परागत होइन, पहिला टोखा चाकु व्यवसायी सङ्घ भनेर दर्ता गर्न लागेको थियो। तपाईँलाई सङ्घमा छैन, आबद्ध छैन, टोखा परम्परागत चाकु संरक्षण समाज भनेर आउनुहोस्, हामी दिन्छौँ भने उहाँले दिनुभयो। लगभग 2076 साउन 22 गते हामीले दर्ता गरेर ल्यायौँ सबै साथीहरू मिलेर। त्यसमा अब धेरै छ, दुःख छ, धेरैलाई अब राम्रो पनि भइरहेछ यसले। जस्तै अब यसमा फाइदा हुने कस्तो छ भन्दाखेरि संस्थामा आबद्ध भइसकेपछि वडादेखि बाहिरको प्यान समेत तिर्ने संस्थाले नै गरिदिन्छ सबै काम। अनि यता अब जस्तै चाकु बनाएको ठाउँमा निरीक्षण गर्न आयो भने पहिला अध्यक्षलाई खबर नगरिकन जानु भएन। जानु नगएको भएपछि अनि सिधै आइसकेपछि एक दुई दिनमै आउनुहुन्छ, उहाँहरू खबर दिएर आउनुहुन्छ। खबर दिन आइसकेपछि हामी अलिकति स्ट्यान्डर्डमै हुन्छ, के कस्तो गर्नुपर्ने सबै स्ट्यान्डर्डमै गरिसकेपछि धेरै फाइदा नै भइरहेछ अहिले। जे होस् अब एकरूपता भइरहेछ, मूल्यको एकरूपता, अब कुन कुन साइजको बनाउने सबै एकरूपतै भइरहेछ। अब बजार कसरी लाने, बजारमा के कस्तो भइरहेछ, अब बजारमा आइरहेको विभिन्न प्रकारको चाकुहरूलाई कसरी व्यवस्थित गर्ने त्यो पनि भइरहेको छ यसले।
अहिले चाकु उत्पादन गर्नु पर्दाखेरि कसरी उत्पादन हुन्छ, यसको प्रक्रिया के के छन्, कसरी के के गर्नुपर्छ त्यसपछि चाकु हुन्छ, यो विषयमा बताइदिनुहोस्।
यो चाकु नामै एकदम अप्ठ्यारो होइन, एकदम राम्रो शब्द हो यो। चाकु भनिसकेपछि हामीले बुझ्नुपर्छ उखुबाट बन्ने भन्ने बुझ्नुपर्छ। जस्तै उखुबाट त्यो झोल निकालिसकेपछि सक्खर बनाइन्छ। सक्खरबाट हामी चाकु बनाउने प्रक्रियामा जान्छौँ। जस्तै चाकु बनाउनको लागि हामी सक्खर लगभग 25 केजी सक्खरलाई 50 लिटरको तामाको फोसीमा राखिसकेपछि त्यसमा पानी 200 ml जति राख्ने, राखिसकेपछि त्यसलाई 1 घन्टा जति उमाल्ने। उमालिसकेपछि सुनौलो रङ आउँछ, त्यसलाई हल्का कालो रङ आउँछ। कालो रङ आइसकेपछि पाख लिन्छौँ हामी। पाख लिइसकेपछि आफूलाई कस्तो अब नरम चाहिने कि कडा चाहिने कि त्यो अनुसार पाख लिइसकेपछि हामीले माटोको भाँडो अठलमा खनाउने गर्छौँ। अठलमा खनाइसकेपछि 10-15 मिनट एउटा लट्ठीको सहायताले त्यसलाई चलाउने, चलाइसकेपछि अनि सेलाउने काम हुन्छ। सेलाउने काम भइसकेपछि त्यो सेलाउने 5 मिनटपछि हामी एल आकारको दनीमा फिट्ने, त्यो कालो रङको सुनौलो रङ नआएसम्म हामीले फिट्ने। आफूलाई कतिको रङ चाहिन्छ, जस्तै अब कालो रङको सुनौलो रङमा आइसकेपछि पहेँलो पनि हुन्छ, रातो पनि हुन्छ। कसलाई अब व्यापारीहरूको अनुसार रातो अथवा सुनौलो रङ आइसकेपछि हामीले त्यो त्यहाँबाट निकालेर प्याकिङको व्यवस्था गर्छौँ। प्याकिङमा अब बजारमा माग अनुसार 1 किलो, आधा किलो, 200 ग्राम, 250 ग्राम त्यो प्याकिङ गरेर बजारमा बिक्री गर्छौँ। अनि मसला चाकु पनि त्यसैमा बन्छ। जस्तै खनाइसकेको भाँडोमा आफूलाई चाहिने मसला ल्वाङ्गारी, बत्तिसा, काजुको धुलो, नरिवल, बदाम सबै हुन्छ। त्यसमा राखिसकेपछि स्पेसल तयारी हुन्छ। तयारी भइसकेपछि त्यही प्रक्रियाले त्यस्तै गरिसकेपछि त्यो पनि प्याकिङ गरेर बजारमा पठाउने गरिन्छ हामीले। चाकुको पनि भेराइटी धेरै छ, जस्तै 8 थरी 9 थरी हुन्छ। सादा चाकु, मसला चाकु, खुवा चाकु, अनि झोल चाकु, सुत्केरी चाकु, गुरपाक चाकु, टुक्रा चाकु धेरै छ। बजारमा कुन कुन ग्राहकहरूले माग्नुहुन्छ त्यही अनुसार व्यापारीले मागिसकेपछि हामी त्यही एभाइलेबल गराएका छौँ अहिले।
भन्दाखेरि विशेष गरी चाहिँ 8-9 प्रकारका चाकुहरू उत्पादन तपाईँहरूले गर्नुहुन्छ।
हजुर,
मार्केटमा चाहिँ सबभन्दा बढी बिक्ने, सबभन्दा बढी चाहिँ बजारमा जाने चाकु कुन चाकु हो त?
बजारमा बढी भन्दा जाने चाकु सादा चाकु र मसला चाकु हो। बाहिर मात्र टाँसिएको हुन्छ, त्यो बाहिर मात्र टाँसिएको सादा बामा मसला भन्छ हामी, बाहिरी मसला चाकु भन्छौँ। छोटकरीमा बाहिर बामा मात्र लेख्छौँ हामी। प्रायः जसो अहिले माग त्यही बढिरहेछ। चक्का 200 ग्राम र 250 ग्राम बढी चलिरहेछ, त्यही सादा र मसला मात्र चलिरहेछ।
भन्दाखेरि अहिले जुन चाहिँ चाकु उत्पादन टोखामा गरिरहेका छन्, त्यो चाकु उत्पादन गर्ने आफ्नै घर घरमै उत्पादन गरेका छन् कि कुनै ठाउँ विशेष लिएर अहिले कारखानाको रूपमा चाहिँ चलाइरहेका छन् कि कस्तो छन् त?
हजुर, अहिले विशेष गरी यो टोखा परम्परागत चाकु संरक्षण सङ्घमा आबद्ध 13वटा कम्पनीहरूमध्ये एकजना मात्र भाइ हुनुहुन्छ सरोज श्रेष्ठ। उहाँले साँखुमा गएर बनाउनु भएको छ। उहाँको टोखामा दर्ता भए पनि त्यहाँ पनि स्वीकृति लिएर हामीले त्यहाँको मेयरसँग सल्लाह गरेर उहाँलाई त्यहाँ ठाउँ उपलब्ध गराइदिनु भनेपछि उहाँले त्यहाँ बनाइरहनु भएको छ। अरू सबै टोखामै स्थित हुनुहुन्छ अहिले। सबै उहाँले टोखामै नै सबैको कारखाना छ, सबै आफ्नो नियम अनुसारले चलाइरहेको छ।
भन्दाखेरि यो चाकु खपत हुने, चाकु सबभन्दा बढी माग हुने यो माघ महिना, माघ 1 गते घ्यचोक सौलाई केन्द्रबिन्दु बनाएर नै तपाईँहरू उत्पादन गर्नुहुन्छ, के छ?
यो विशेष त यस्तो हो, यमरी पूर्णी भन्छ। यमरी पूर्णीलाई हामी सादा चाकु उपलब्ध गराउँछौँ। धेरैजसो सादा चाकु जान्छ। अनि यो घ्यचको सौलोलाई चाहिँ मसला भएकै खाउन भन्ने ग्राहकहरू हुन्छ। ग्राहकहरूले त्यो मसला चाकु पनि रोज्नुहुन्छ। अनि अलिकति आय स्रोत हुने व्यक्तिहरूले चाहिँ खुवा चाकु लानुहुन्छ। खुवा चाकु अनि अर्को त्यो सुत्केरी चाकु, गुरपाक चाकुहरू लगेर उपभोग गरेको पाइन्छ।
भन्दाखेरि अहिले यो चाहिँ चाकु चाहिँ तपाईँहरूको चाहिँ रेकर्डमा चाहिँ देशभरि नै गएको चाहिँ तपाईँको टोखाको चाकु गएको छ भन्ने चाहिँ रेकर्ड छ?
हजुर,
तपाईँहरूको चाहिँ माग त्यस्तै छ या तपाईँहरू पुर्याउनुहुन्छ या चाहिँ कुनै चाहिँ तपाईँको व्यापारीलाई दिएर पठाउनुहुन्छ, के छ खास?
यो यस्तो छ, अब जस्तै हामी अब मनाङ मुस्ताङसम्म त जाँदैनथ्यौँ, जति चिसो भएको ठाउँमा अब शेर्पा, लिम्बू, राईहरूले त्यतिको चाकु युज गर्दैन। जहाँ नेवारहरू हुन्छ, नेवार बस्ती समुदायहरू हुन्छ, त्यहाँ चाहिँ चाकुको बढी खपत हुन्छ। अब जस्तै अब नेपालको 76 जिल्लामा, 76 जिल्लामध्ये 74 जिल्लामा चाहिँ पुगिसकेको छ अनि विदेशतिर पनि गइरहेछ। जस्तै अब विदेशतिर चाहिँ हामीले कार्गो गरेर पठाउँछौँ, एउटा व्यापारीको माध्यमबाट पठाइन्छ। हामीले डाइरेक्ट अहिलेसम्म पठाउन सकेको छैन विदेशमा चाहिँ। अस्ट्रेलियामा चाहिँ ट्याम ट्याममा जान्छ, जस्तै विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, त्यो व्यापारीहरू हुनुहुन्छ, उहाँले चाहिँ मलाई यति पिस बनाइदिनुहोस्, अलि राम्रो बनाइदिनुहोस्, लेबल भएको बनाइदिनुहोस्, हामी अर्को लेबल टाँसेर पठाइदिन्छौँ भन्छ। जे होस् बनाइदिन्छ। यसपालि चाहिँ त्यति आएको छैन। अब त्यहाँ जाडो मौसम सुरु हुन साथै माग चाहिँ राख्नुहुन्छ उहाँले अनि पठाइदिन्छ। यहाँबाट राखेको ठ्याक्क एक महिनापछि मात्र पुग्दो रहेछ अस्ट्रेलियामा चाहिँ, त्यो रेकर्ड छ हामीसँग। जस्तै अब विभिन्न अब नेपालको विभिन्न ठाउँमा पुगिसकेपछि गौरव हुन्छ, साथीहरूले फोन गर्नुहुन्छ, ए भाइ यहाँ त तिम्रो चाकु आएछ भनिसकेपछि हामीलाई गौरव लाग्छ, खुसी लाग्छ हामीलाई। ल तिम्रै आएछ, अर्को को आएछ, जस्तै नाम भन्नुहुन्छ, अब विभिन्न नामको हुन्छ, टोखा परम्परा चाकु संरक्षण, अनि त्यहाँ तल कम्पनीहरूको नाम हुन्छ, 13वटा कम्पनी नाम हुन्छ, यस्तो यस्तो आएछ तिमीहरूको राम्रो छ, ल धन्यवाद भन्छ, खुसी लाग्यो भन्छ उहाँ साथीहरू देखे एकदम खुसी लाग्छ मलाई।
भन्दाखेरि यो चाकु खाने भनेको नेवार नै मात्रै हो बढी?
होइन, अहिले आएर नेवार समुदायले भन्दा पनि अर्को अब जस्तो छेत्री, बाहुन, लिम्बू अन्य जातिहरूले पनि युज गर्दै आइरहेको छ। यो चाकुले पनि सुगर रोग कम गर्छ भन्ने पनि मान्यता छ। जस्तै चियाको सत्ता, तातो पानीमा सक्खर वा चाकु 20-25 ग्राम डेली महिना दिन खानुभयो भने सुगर हल्का कम भएको भने पनि उहाँले युज गर्ने व्यक्तिहरूले पनि जानकारी दिनुभएको छ हामीलाई।
भन्दाखेरि सुगर भए तापनि, चिनी खानु नभए तापनि उनले चाकु खान मिल्छ।
चाकु र सक्खर, प्रायः जसो सक्खर। यो सक्खरमा यस्तो हुन्छ, सक्खर पग्लिसकेपछि त्यसको त्यो अब वायु ब्याक्टेरियाहरू नष्ट हुन्छ, नष्ट भइसकेपछि अनि चाकुभन्दा सक्खर नै बढी खाने चलन छ। चाकु पनि राम्रै मानिन्छ, जस्तो शरीरलाई अलिकति इम्युनिटी पावर दिने गर्छ, राम्रै हुन्छ।
यो जुन चाकु छ, चाकु भन्दाखेरि अहिलेको बजारमा विभिन्न चक्लेटहरू आएका छन्, त्योसँग कम्पिटिसन गरेर त्यो ढङ्गबाट जान सक्ने अवस्था छैन।
अहिलेको अवस्था छन त छ, त्यही हिसाबले हामीले यसपालि टुक्रा चाकु निकालेका छौँ। जस्तै 200 ग्रामको लगभग 120 रुपियाँ प्राइस राखेर निकालेका छौँ पहुँचवालामा। त्यसलाई अब मिल त मिल्छ, अब सबै सङ्गठित हुनु पर्यो। टोखाका चाकु व्यवसायीहरू सबै सङ्गठित भइसकेपछि हामीले क्याडबरी, वेफर त्यस्तो प्लान गरेका छौँ। अब बिस्तारै हुन्छ होला। अब जस्तै टोखा नगरपालिकाले पनि यसो चासो दिएको भए अझ सुनमा सुगन्ध हुन्छ होला। तिमीहरूलाई गरी खाऊ, हामी हेल्प गर्छौँ भनिसकेपछि हामी किन नगर्ने, गर्छौँ हामी।
यो टोखामा मात्रै होइन, आजकल त विभिन्न ठाउँमा पनि चाकु उत्पादन गर्छन्। भन्दाखेरि टोखाको चाकु र चाहिँ अन्य ठाउँको चाकुमा के भिन्न हुन्छन् त?
यस्तो छ, अब बजारमा पाइन्छ, जस्तै भक्तपुरमा, चापा गाउँमा, विभिन्न ठाउँमा छ, ललितपुर हरिसिद्धिबाट पनि आउँछ बजारमा है। त्यो चाकु र टोखाको चाकु हावापानीले हो कि अथवा त्यहाँको वातावरणले हो कि के हो, अब त्यो फरकै छ। जस्तै त्यहाँको चाकु लिएर फुटाल्दाखेरि फ्यास्याक्क जाने, टोखाको चाकु फुटाल्दाखेरि छट्ट छलङ्ग हुन्छ, राम्रो छ। त्यहाँ ठ्याक्कै देखिन्छ, स्पष्ट हुन्छ, यो टोखाको चाकु भन्न सकिन्छ। जस्तै लेबल नभए पनि यो टोखा चाकु भनेर भन्न सकिन्छ। यसो फुटाले हेऱ्यो भने ठ्याक्क थाहा हुन्छ। अलिकति टोखाको चाकुमा बालुवा नहुने, खाँदाखेरि मुखै चाम्रो हुने, रसिलो हुने, त्यस्तो छ चाकु चाहिँ। बाहिरको त्यस्तो हुँदैन। त्यो पानीले गर्दाखेरि हो कि हावापानीले गर्दाखेरि ठ्याक्कै थाहा पाउँछ।
भन्दाखेरि त्यो चाकु चाहिँ खाँदाखेरि पनि थाहा हुन्छ?
हजुर, हेर्दा पनि थाहा हुन्छ। बाहिरको कलर र टोखाको कलर अलिकति फरकै देखिन्छ। जस्तै अब त्यहाँ त अब चाकुको माथि त लेखेको हुन्छ, टोखा परम्परागत चाकु सङ्घ समाज आबद्ध भनेर त्यहाँ नाम लेखेको हुन्छ त्यहाँ। छ, राम्रै छ अहिले।
यो चाकु उत्पादन हुन्छ, चाकु खपत हुन्छ विभिन्न समयमा, विशेष गरी यमरी पूर्णिमाको समय र घ्यःचाकु सलुको समय अत्यन्तै चाकु विषयमा चर्चित हुने र चाकु नै खाने नेवाः समुदायले गर्दै आइरहेको छ। नेवाः समुदायको यो चाकुसँगको संस्कृति सम्बन्ध कस्तो छ, कुन कुन बेलामा नेवाः समुदायले चाकुलाई प्रयोग गर्छ, यो पनि बताइदिनुहोस् न।
प्रश्न एकदम गहकिलो छ, एकदम रमाइलो पनि छ यो प्रश्न। जस्तै अब धार्मिकसँग पनि महत्त्व छ, हाम्रो टोखाको नेवार समुदायहरूसँग पनि सँग सम्बन्धित छ। जस्तै नेपालमा जति पनि नेवार समुदायहरूसँग उहाँहरूसँग पनि धेरैसँग सम्बन्धित छ यो चाकु सम्बन्धी। चाकु किन प्रयोग गरिन्छ, किन खाइन्छ, किन धार्मिकमा महत्त्व भयो भने प्रश्नमा तपाईँको कस्तो भन्दाखेरि जस्तै टोखामा टोखाको चाकु प्रायःजसो मान्छे मर्दाखेरि जन्मिँदाखेरि पनि सम्बन्ध छ, अनि अक्षय तिथिमा पनि सम्बन्ध छ, गोसाइँकुण्ड जाँदाखेरि पनि सम्बन्ध छ, पूजा आजाहरूमा पनि सम्बन्ध छ। त्यो कसरी भन्दाखेरि मान्छे जन्मियो, अब जस्तै जन्मेको घरबाट हामी बच्चा जन्म्यो भनेपछि त सकङ्ग्यो भन्छ नेवारी भाषामा। त्यो कुरा सुनाउन जाँदाखेरि केटा मान्छे जन्मेको भए चाकु एउटा, जस्तै 200 ग्राम आधा किलोको एउटा, अनि जाइफल एक पिस, जिरा एक पाउ, ज्वानो एक पाउ, सोप एक पाउ, घिउ एक माना लाने चलन छ। अनि केटी जन्म्यो भने ठ्याक्कै त्यसको आधी त्यो लगिसकेपछि थाहा हुन्छ कि आधी ल्याइसकेपछि त्यो माइतीको घरले ए अहिले त आज छोरीले छोरी नै जन्माएको छ भन्ने थाहा हुन्छ। अनि पुरा लगिसकेपछि छोरीले छोरा जन्माएको भन्ने थाहा हुन्छ। अनि जस्तै अब एवं रूपले त्यो हुन्छ। अनि त्यहाँबाट मान्छे मर्दाखेरि हामीले चिपन ठेकेको भन्छ। जस्तै अब मान्छे आर्यघाटसम्म पुर्याइसकेपछि अनि घरमा आउँदाखेरि त पहिला पहिला खानेकुराहरू थिएन। अनि छोरी चेलीहरूले अलिकति नजिक हुने छोरी चेलीहरूले जस्तै चाकु, रक्सी एक माना, अदुवा, चिउरा अहिलेसम्म चलन छ। यो हाम्रो टोखामा पनि चलन छ, अन्यमा पनि चलन होला मेरो विचारमा। अनि त्यो लाने चलन छ। अनि त्यो मान्छे जलाएर आइसकेपछि गुठियारले खबर पुर्याउँछ, अब घरमा अलिकति सफा गरेर चिपन ठेकेको भन्छ। चिपन ठेकेको बेलामा छोरी चेलीहरूले दाजुभाइ अथवा अनि दिदीबहिनीहरूलाई त्यो खुवाउने चलन छ। चिपन ठेकेको बेलामा त्यो राखेर खुवाउने चलन छ। त्यो खाइसकेपछि मात्र अरू काम गर्न मिल्छ, अरू गर्न मिल्दैन। अनि गोसाइँकुण्ड जाँदाखेरि धार्मिक महत्त्वबारे गोसाइँकुण्ड जाँदाखेरि यहाँ नेपालमा गोसाइँकुण्ड जाँदाखेरि काठमाडौँ अलिकति गर्मी हुन्छ, त्यतातिर चिसो हुन्छ, लेक लाग्छ भनेर चाकु, अदुवा अनि अलिक अदुवाहरू लाने चलन छ। त्यहाँ लगिसकेपछि त्यो अब जस्तै तिनमाने पाखा भन्छ, तिनमाने पाखा आइसकेपछि त्यहाँ खाने चलन छ। त्यहाँ खाइसकेपछि त्यो लेक नलागोस् भनेर हामीले खाने चलन छ। त्यो खाइसकेपछि अलिकति जिउ तातो हुने, एकदम स्वस्थ हुने भएकोले त्यो चाकु लगेर खाने चलन छ। अब चाकु नभएको व्यक्तिहरूले पुस्तकारी समेत लगेको पाइन्छ, पुस्तकारी समेत एक दुई प्याकेट किनेर लगेको देखिन्छ। यसपालि अब गोसाइँकुण्ड गएको बेलामा मैले धेरै देखेँ, चाकु धेरै देखेँ मैले। प्रत्येक व्यक्तिसँग जे नभए पनि 200 ग्राम 250 ग्रामको चाकुहरू धेरै देखेँ। बाटोमा मैले पनि बाँड्दै हिँडेर दिँदै खुवाउँदै गरेँ। त्यहाँको बासिन्दाहरूले चाकुबारे जानकारी दिँदै गरेँ, यसरी खानुपर्छ, यसरी गर्नु, खाएपछि यस्तो हुन्छ भनेर जानकारी गर्दै हिँडेँ। त्यहाँको जस्तै दिदीबहिनी तामाङ शेर्पाहरूलाई पनि मैले चाकुबारे छलफल गरेर त्यो सबै जानकारी दिएँ। अनि जस्तै अब सत्यनारायण पूजा, अब स्वस्थानी पूजामा कालो तिलको लड्डु प्रिय हुन्छ, त्यसमा पनि चाकु नै हुन्छ। अब सत्यनारायण पूजा गर्दाखेरि सक्खर वा चाकु एकदम चोखो मानिन्छ। अपुङ बनाउने बेलामा सक्खर चिनीको सट्टा सक्खर हालिन्छ, मालपोवा बनाउँदाखेरि चिनीको सट्टा सक्खर चाकु हालिन्छ। त्यो चाकु हालिसकेपछि त्यो परिकार अलि स्वच्छ र सफा अनि शुद्ध मान्ने चलन पनि छ। त्यो भइसकेपछि अब सुत्केरी महिलाले मात्र किन खाने यो चाकु भन्ने पनि प्रश्न आउँछ धेरै जसो। सुत्केरी महिलाको लागि जिउ टटाउने अथवा दुध बढाउने, यो पाचन प्रक्रिया अलि बढाउँछ यसले। त्यो अब क्वाटीवासा राखेपछि चाकु बनाइन्छ घरमा, नभएपछि सानो 1-2 किलो लगेर पनि खान सकिन्छ। त्यो खाइसकेपछि दुध बढ्ने, दुध बढिसकेपछि शरीरहरू एकदम हिष्टपुष्ट हुने त्यो पनि प्रमाण भेटेको छ।
यो चाकु उत्पादन, चाकु खाने लगायतको कुरा गरिरहँदाखेरि संस्कृतिसँग, जन्मदेखि मृत्युसँग विभिन्न संस्कार, विभिन्न धर्म कार्यमा पनि जोडिएको छ। यो चाकु चाहिन्छ भनेर तपाईँले भनिरहँदाखेरि यो चाहिँ जन्मेको बच्चा जन्मिसकेपछि पनि आमाले पनि खानेदेखि लिएर मृत्यु संस्कारमा समेत चाहिँ यो जुन चाकु खाने गरिन्छ, यो चाकु खाएपछि के हुन्छ त? के को लागि खाने हो? चाकु खाएपछि शरीरमा के हुन्छ, त्यो किन खाने गरेको होला, यो कुरा पनि बताइदिनुहोस् न।
यस्तो हो, अब किन अब सुत्केरीले मात्र किन चाकु खानिन्छ भने पनि धेरै प्रश्न आउँछ। यो सुत्केरी भएको बेलामा आमाको रक्तस्राव धेरै बग्छ, बगिसकेपछि मान्छेको शरीर अलिकति फुस्रो हुन्छ। फुस्रो भइसकेपछि घरमा प्रायःजसोले नेवार समुदायहरूको घरमा सुत्केरी भइसकेपछि एक धार्नी, दुई धार्नी, तीन धार्नी, पाँच धार्नीसम्म पनि बनाएको पाइन्छ। त्यो अब चाकु नै नभएको बेलामा गुटपाक पनि खाने चलन छ। त्यो खाइसकेपछि दुध बढ्छ अनि शरीरलाई एकदम हिष्टपुष्ट गर्छ, शरीरलाई एकदम न्यानो बनाउँछ चाकुले। त्यो खाइसकेपछि एकदम आनन्द हुन्छ, त्यही हो, एकदम राम्रो हुन्छ।
अरूको सवालमा नि, सुत्केरीको सवालमा त यो भयो, जस्तो चाहिँ यो घ्यःचाकु सलुको समयमा खाने, अन्य समयमा खाने भन्दाखेरि पनि त्यही शरीरलाई न्यानो बनाउनुको लागि मात्रै हो?
यो यस्तो छ, अब परम्परागत अनुसार चल्दै आएको घ्यःचाकु सलु, घ्यःचाकु सलुमा मात्र अब खानुपर्ने भन्ने पनि छैन, जहिले खाए पनि हुन्छ। अलिकति आफूलाई चिसो महसुस भयो भने खान पनि मिल्छ। अब जस्तै अब कोरोना भाइरस 19 भइरहेछ, 19 को कारणले गर्दा पनि एउटा युट्युबमा दिइरहेछ, नानीमाया महर्जन, उहाँले कोरोना लागेको व्यक्तिले हप्ता दिनसम्म ताइचिनी चिउरा र चाकु दुई पाउ खाएर निको पारेको पनि भेटिरहेछ हामीले। त्यो अब जे होस् इम्युनिटी पावर बढ्छ उहाँले त्यो चाकु खाइसकेपछि, इम्युनिटी पावर बढिसकेपछि म स्वस्थ छु, गर्न सक्छु, अब आँट आउँछ भन्ने पनि थाहा हुन्छ उहाँलाई। त्यो जो अलिकति कमजोर हुन्छ उहाँले चाकु खाइसकेपछि धेरै खानु भएन, कम्तीमा पनि दिनको 25 देखि 50 ग्राम खाने। धेरै एकैचोटि म अब मलाई गाह्रो भयो म 200 ग्राम खान्छु भनेर हुँदैन, उहाँले एकदम दाह गर्छ, छटपटी हुन्छ त्यो धेरै खाइसकेपछि। कम्तीमा पनि 25 ग्रामदेखि 50 ग्राम डेली खायो भने उहाँलाई चिसोबाट बच्न सकिन्छ। जस्तै अब माघे सङ्क्रान्तिमा घिउ चाकु सलु मात्र, सलुमा किन खाने भन्दाखेरि त्यो अब परम्परागत चल्दै आएको माघमा खाने हो भन्छ। त्यो माघमा एक टुक्रा दुई टुक्रा खाएर हुँदैन, प्रायः जसो धेरै जसो 25 देखि 50 ग्राम खानुपर्छ, राम्रो हुन्छ। अनि माघमा खाने चाहिँ छुट्टै बेग्लै हुन्छ, जस्तै घिउ, चाकु, तरुल, चम्सुङ पालु, अनि माछा मासु भइहाल्यो, समयबजी भइहाल्यो। धेरै जसो नेवार समुदायमा समयबजी अनिवार्य हुन्छ। प्रायः जसो पर्वतेहरूमा त्यो खाइँदैन। पर्वतेहरूमा चाकु एक टुक्रा र घिउ टुक्रा अनि तरुल त्यति मात्र युज गरिन्छ। नेवार समुदायहरूमा त्यो धेरै चलन छ। अनि कौसीमा बसिसकेपछि जान परिवारहरू सबै मिलिसकेपछि छोराछोरी अनि चेलीहरू, छोरीहरू, नाति नातिनाहरू अनि कौसीमा बसेर खाइन्छ। त्यो बेला कौसीमा तातो घाममा तेल टक्क यहाँ टाउकोमा राखिसकेपछि सलल्ल बगिन्छ। त्यो तातो घाममा राखिसकेपछि घिउ चाकु खाइसकेपछि त्यो तेल पैतालासम्म जाने मान्यता पनि छ। त्यो गइसकेपछि असार यस्तो हुन्छ, यो किन भन्दाखेरि असारमा हामीले काम गर्दाखेरि जिउ थाकेको हुन्छ, अनि माघे सङ्क्रान्तिमा घिउ चाकु खाइसकेपछि त्यसलाई तन्दुरुस्त बनाउनु भन्ने पनि मान्यता छ।
भन्दाखेरि शरीर तन्दुरुस्त हुनुको लागि, रोग प्रतिरोधात्मक क्षमता बढाउनुको लागि, शरीरलाई तातो बनाउनुको लागि यो चाकु खाँदै आइरहेको, पहिल्यैदेखि खाँदै आइरहेको भन्न मिल्छ।
हजुर, त्यही हो, त्यस्तै छ अहिलेसम्म त्यही कथन अहिलेसम्म चल्दै आएको छ। इतिहासमा पनि त्यस्तै छ। धेरै जसो अब अब दिएको छ। खाद्य संस्थाले पनि, खाद्य गुणस्तरीय विभागले पनि खानु यस्तो गरिसकेपछि राम्रो हुन्छ भन्ने पनि मान्यता दिइरहेको छ।
गुणस्तर विभागबाट अप्ठ्यारो त भएको छैन अहिले?
अहिले यो 2-3 वर्षसम्म त दिएको छैन। पहिला चाहिँ एकचोटि अप्ठ्यारो दिएको थियो। उहाँहरू आउनुहुन्छ, तपाईँको यो प्रक्रियाहरू पुग्दैन भन्नुहुन्छ। नपुगेको भन्नुहोस्, हामी तयार छौँ। तपाईँहरूले अब हामीले दिएको चाकुको गुणस्तरै दिनुभएको छैन, कसरी हामी गुणस्तरमा जान्छौँ भनेर उहाँहरूलाई प्रश्न पनि गरेको छौँ। हामीले टाइम टाइममा गएर 6 महिनाको एकचोटि, वर्षको एकचोटि चाकु ल्याब टेस्टको लागि पठाउँछौँ। उहाँहरूले अहिलेसम्म दिएको छैन, हामीले दिएको छैन।
रिपोर्ट त्यसको दिएको छैन।
बरु रिसर्च गर्नेहरूले दियो, उहाँहरूले दियो।
रिसर्च गर्नेहरूले के भन्नुहुन्छ त?
उहाँहरूले रिसर्च गर्ने सरहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो स्वास्थ्यवर्धक चिज हो, यसलाई निरन्तर दिनुपर्छ। तपाईँहरूको ल्याब टेस्टमा हामीले त्रिभुवन विश्वविद्यालयबाट ल्याब टेस्ट गराएर दिन्छौँ भन्नुहुन्छ उहाँले। अहिलेसम्म गत साल गरेको थियो, यसपालि गरेको छैन। उहाँहरूको अनुसार चाहिँ क्याल्सियम, पोटास, फोस्फरस अनि भिटामिन, फ्याट के कति छ सबै दिएको छ हामीलाई। अब सरकारबाट दिएको भए अझ राम्रो हुन्छ कि, दिएको छैन। दिएको भए सुनमा सुगन्ध हुन्थ्यो होला।
चाकु खाने नेवाः समुदायमा पनि विशेष गरी चाहिँ महिलाहरूले बढी खाने हो?
होइन, सबैले खानुहुन्छ, सबैले खानुहुन्छ। महिलाले मात्र खाने भन्ने छैन, सबैले खानुहुन्छ। अब चाकु धेरै जसोले मनपर्नेले खानुहुन्छ, महिलाले मात्र खाएर हुँदैन, सबैले खानुपर्छ। चाकु भने चाहिँ रोगलाई प्रतिरोध गर्ने त हो नि, इम्युनिटी पावर गर्ने त हो नि, राम्रो हुन्छ, जस खाइरहेछ।
यो जुन चाकु चाहिँ अब तोखामा उत्पादन भइरहेको छ, नामै तोखाको चाकु भन्ने गरिन्छ। एउटा एकदमको गीतै छ, तोखाको चाकु मचपुला हाकु भन्ने गीत पनि छ।
टोखाया चाकु मचबुला हाकु भन्ने गीत छ। अब यसको अर्थ चाहिँ यस्तो हो, पहिला गीत थियो खोबी नामक सिडीमा मदन कृष्ण सरले गाउनुभएको जस्तो लाग्यो मलाई। खोबी त्यो रचनाकार श्यामकाजी श्रेष्ठ हुनुहुन्छ, आफ्नै दाजुभाइ हुनुहुन्छ है, उहाँले निकाल्नु भएको थियो। टोखाया चाकु मचबुला हाकु यो किन भनेको भन्दाखेरि पहिला सुरु सुरुमा जस्तै अब चाकु बनाउँदाखेरि अहिलेको जस्तो होइन, त्यहाँ बच्चाहरूले माग्न जान्थ्यो, बुवाहरूले भनेअनुसार है माग्न जान्थ्यो। माग्न जाँदाखेरि त्यो हाँडीको कालो मोसो डलेर अनि चाकु एक डल्ला पठाइदियो। अनि कसै कसैले अब त्यो अब त्यस्तै हुन्छ, कामदारहरू काम गर्नेहरू बाजेहरू हुन्छ होला, अलिकति उटालोको हुन्छ होला, बच्चाले पुरै डलेर पठाएछ। अनि त्यही सिलसिलामा नै त्यो गीत बनेको भन्नुहुन्छ कि उहाँले, टोखाया चाकु मचबुला हाकु भन्छ। त्यस्तै हुन्छ, एकदम गहकिलो छ, जटिल छ त्यो, अब उसमै छ, अब जस्तै गीतमै छ, राम्रो छ।
एकदम चर्चित। अहिले चाहिँ मार्केटमा तपाईँहरू चाहिँ गइराख्नु भएको छ, एउटा सङ्गठित रूपमा लाग्नु भएको छ। अहिलेको अवस्थामा यो चाहिँ अझ व्यापक बनाउनुको लागि, यो तोखाको चाकुलाई अगाडि लानुको लागि चुनौतीहरू कस्ता कस्ता आएका छन्?
छ, धेरै चुनौतीहरू छ। यो यसलाई अब यस्तै भएर त्यो अब जस्तै 73-75 सालमा टोखा चाकु उद्योगलाई गुणस्तर विभागले समातिसकेपछि उहाँ त्यो भाइ अहिले यस सङ्गठनमा महासचिव हुनुहुन्छ, उहाँले मेरो मात्र यहाँ गर्ने होइन, गर्ने भए टोखामा जाउँ, टोखामा गइसकेपछि सबैलाई छापा मारौँ भनिसकेपछि उहाँलाई अब अहिले आजको दिनसम्म उहाँको मुद्दा चलिरहेको छ, त्यो ऊ छैन, डिसमिस भएको छैन। हामीलाई चाहिँ सबै ठाउँमा आइसकेपछि हामीलाई चाहिँ हप्ता दिनेको म्याद दिइसकेको छ, हामीलाई प्रमाणै दिएको छ गुणस्तर विभागले। प्रमाण दिएको भइसकेपछि उहाँहरूले चुप लागेर जानुभयो। अनि अर्को कम्पनीहरूलाई पनि त्यस्तै छ, प्रमाण भइसकेपछि उहाँहरू पनि चुप लागेर हामी अब गइसकेपछि हप्ता दिनपछि तपाईँहरू माघ 5-6 गतेतिर आउनुहोस्, हामी यसको प्रक्रिया थालिने गर्छौँ भनेर उहाँले भनिसकेपछि हामी गयौँ। गइसकेपछि अब यसरी बसेर भएन साथीहरू, अब सङ्गठित त जानु पर्छ, सङ्गठित भइसकेपछि कसैले गर्न सक्दैन भनिसकेपछि ल त्यसो भए अब सङ्गठनै खोलौँ न, नाम के राख्ने कसो गर्ने सबै भइसकेपछि मेरै मातहतमा नै सुरुदेखि नै ल यो नाम गर्ने गरिसकेपछि हामी टोखा राष्ट्रिय चाकु व्यवसाय सङ्घ दर्ता गर्ने भनेर गइसकेपछि सिडिओ कार्यालयबाट हामीलाई दिएन। त्यो आनाकानी आनाकानी भइसक्यो। एक वर्ष पछि बल्ल नाम परिवर्तन गरेर ल्याउनुहोस्, हामीले तपाईँहरूलाई स्वीकृति दिइदिन्छु भनिसकेपछि टोखा परम्परागत चाकु संरक्षण समाज भनिसकेपछि उहाँले स्वीकृति दिनुभयो 75 सालमा। अनि 75 सालमा दिइसकेपछि हामी यसलाई अब के के गर्नुपर्ने विभिन्न महिनाको एकचोटि, 15 दिनको एकचोटि छलफल गरिसकेपछि अब जानुपर्छ भनिसकेपछि यसो मात्र बसेर भएन, अब कसरी सङ्गठित गर्ने, अब वडालाई पनि घचघच्याउनु पर्यो, नगरपालिकाले पनि घचघच्याउनु पर्यो, गुणस्तरलाई पनि घचघच्याउनु पर्यो भनिसकेपछि विभिन्न ठाउँमा लेटर प्याडहरू पठाइसकेपछि उहाँहरूले बोलाउनु भयो। अब एनएस प्राप्त चाहियो हामीलाई भनिसकेपछि एनएस प्राप्त दिएन। नदिइसकेपछि तपाईँहरूले कुनै हालतमा एनएस प्राप्त दिन सकिँदैन भनेपछि हामी अहिले 2 वर्षसम्म ब्याकमै बस्यौँ। बसिसकेपछि अब होस्, अब ठिकै छ, अब हाम्रो काम आफै नै गरौँ, सबै मिलेर गरिसकेपछि हामी अब सङ्गठित भइसकेपछि पहिलो सुरुमा 106 वर्षे तुलसीनारायण, स्वर्गीय तुलसीनारायण श्रेष्ठलाई हामी सम्मानित गऱ्यौँ यो संस्थाले। अनि त्यसै लगत्तै ब्रोसर तयार पार्यौँ। त्यसको ठ्याक्क 1 वर्षपछि हामीले अस्ति साउन 31 गते टोखा स्मारिका चाकु पुस्तिका निकाल्यौँ। त्यसमा अलिकति दुःख गरेरै निकाल्यौँ। हामी सबै लागिरहेको छौँ। 13वटा कम्पनी लागिरहेपछि विभिन्न बुद्धिजीवीहरूसँग लेख रचनाहरू निकालिसकेपछि, विज्ञापन डाटाहरूसँग पछि निकालिसकेपछि हामी यो निकाल्न सफल भयौँ। माननीय निलम ताम्राकारज्यूले उद्घाटन गर्नुभयो, मेयर उपमेयरज्यू आउनुभयो, मेयरज्यूलाई खबर गरेको आउनु भएन। उहाँ डोयबाट उद्घाटन गरिसकेपछि अनि टोखाका वडा नम्बर 2, 3 का अध्यक्षहरू पनि हुनुहुन्छ। विभिन्न संस्थाहरूलाई सम्मान गरिसकेपछि अहिले यो पुस्तक विमोचन गरिसकेपछि अझ हामी एक स्टेप माथि भएको जस्तो छ। अब बिस्तारै हामी सबै सङ्गठित भएर एकै ठाउँमा बसेर यसलाई बजार व्यवस्थापन गर्ने प्रतिबद्धता छौँ, गर्छौँ हामी। यसमा अब कस कसले गर्ने, के के गर्ने, अब जस्तै चाकुको ललिपप निकाल्ने हो कि क्याडबरी निकाल्ने हो कि विभिन्न आइटम छ। यसलाई अब टुक्रा चाकु निकालेर बजारमा बिक्री वितरण गर्ने हो कि यसको बारे पनि हामी छलफल गरिरहेका छौँ। अहिलेसम्म सङ्गठित भयौँ हामी। सङ्गठित भए तापनि आफू आफ्नै तरिकाले चाकु बनाएर बिक्री वितरण गरिरहेका छौँ यसमा।
तपाईँ आइदिनु भयो, यति धेरै कुरा टोखाको चाकुको विषयमा यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद छ।
हस् त, धन्यवाद।
नमस्कार, ज्वजलपा।
हस्, यो च्यानललाई पनि नमस्कार। यहाँसम्म आएर केही मेरो मनको कुरा राखिदिन सकेकोमा यो च्यानललाई पनि धन्यवाद छ। हस्, नमस्ते, ज्वजलपा।
धन्यवाद, नमस्कार, ज्वजलपा।